आयोगले तोकेको दल दर्ताको अन्तिम मिति। यति बेला निर्वाचन आयोगमा विभिन्न दल दर्ता गर्ने क्रम जारी छ। त्यो सँगै यो दल दर्ता जसले गरेका थिए उनीहरूले प्रमाणपत्र लिन आउने क्रम पनि जारी छ। एकजना हामीले यहाँ देख्न सक्छौँ, उहाँ कुनै पार्टीको अध्यक्ष भनेर उहाँले बताउनु भएको छ। यद्यपि उहाँको परिचय हामी उहाँसँगैबाट लिन्छौँ। हजुर नमस्कार। नमस्कार।
नमस्कार सबैजना यहाँ पत्रकार बन्धुहरू, राष्ट्रको चौथो अङ्गलाई धेरै धेरै धन्यवाद। म उमा श्रेष्ठ हिमा, राष्ट्रवादी एकता पार्टीको अध्यक्ष हुँ होइन। अहिले म चाहिँ प्रमाणपत्र लिन आएको। अहिले कम्प्युटर चाहिँ के के मिलेन रे, अहिले हप्ता 10 दिन लाग्छ, हामी फोन गर्छौँ हजुरले अध्यक्षज्यू भन्नुभयो यहाँ कानुन शाखामा, त्यही भएर चाहिँ अब यही नै हो।
जस्तो कि यो बुढेसकालमा अब नाति नातिना खेलाएर बस्ने टाइममा किन आयो दल दर्ता गर्नलाई, किन चाहियो दल?
ए भगवान्, घरमा अनि बुढाबुढी हजुरको हजुरआमाहरू हजुरबुवाहरू हुनु न पत्रकारज्यू।
मेरो नाति नातिना खेलाएर बस्नु भएको छ हाम्रो हजुरबाजुमा त।
म पनि नाता नातिना खेलाउने बेला नाता नातिनी खेलाउँछु। अब नाता नातिना जेनजेको कार्यक्रमहरू भयो नि अस्ति आन्दोलन, ती भाइ बहिनीहरूलाई चाहिँ उहाँहरूलाई सिकाउनुको लागि अलि जानेको भएदेखि उहाँहरू आफै अहिलेको सरकारमा जानुहुन्थ्यो। उहाँहरू नजानेको हुनाले म जस्तै वृद्ध आमालाई उहाँले दिनुभयो। देश उसै त लङ्गडो भइराखेको बेलामा झन् उहाँ हिँड्न नसक्ने मान्छेलाई दिएर देशलाई झन् घातक भइरहेछ। त्यस कारणले म पार्टीको अध्यक्ष भए तापनि म नयाँ युवा युवती भाइ बहिनीहरूलाई चाहिँ अगाडि बढाउने उद्देश्यले म अगाडि बढेको मात्रै अध्यक्ष मात्रै नाउँ हो मेरो, तर काम चाहिँ नयाँ भाइ बहिनीहरूलाई नै अगाडि बढाउने हो। म यो मिडिया मार्फत यहाँहरूलाई सबैलाई भन्छु, सबैले सुन्नुहोला दर्शकहरूले, पुरानो पार्टी कसैलाई पनि भोट नदिनु होला। नयाँ मान्छे चुनाव उठाए तापनि, नयाँ मान्छे उठाए तापनि पुरानो पार्टीलाई भोट नदिनु होला। मेरो चाहिँ अनुरोध यहाँहरूलाई 10 औँला जोडेर।
पुरानो पार्टी सुध्रिन सक्दैन र यसो भन्न कहाँ पाइन्छ त?
नाम त्यो सुध्रिने भएदेखि आज कति वर्ष, 46बाट अहिलेसम्म 35 वर्ष भइसक्यो सुध्रेर देशलाई झनै झनै भड्खालोमा राखिसकेको छ। यो सुध्रिने भएदेखि त तुरुन्तै सुध्रिन्थ्यो नि त, 5 वर्ष, 2 वर्ष, 6 वर्ष, 10 वर्ष, आज 35 वर्ष भइसक्यो, के चाहिँ सुध्रियो? आज 23 गते चाहिँ आन्दोलन हुँदाखेरिमा एकैचोटि आएर 23जना के 19जना चाहिँ भाइ बहिनीहरू चाहिँ निधारमा गोली हानेर चाहिँ साजा प्राप्त उहाँहरू भनौँ अथवा उहाँलाई चाहिँ के भयो भन्नु, मैले भन्नु शब्दै छैन।
जस्तो कि अब निर्वाचन आयोगमा दल दर्ता त गरिसक्नु भएको छ, पक्कै पनि निर्वाचनमा त होमिने हो।
गरिसकेँ एकदम।
कति सिट ल्याउने हो?
मैले यो सबै सिट ल्याउने हो, सबै नयाँ भाइ बहिनीहरूलाई ल्याएर यो समानुपातिक के के पातिक भन्ने छ नि, आजकल मलाई भन्नु पनि आउँदैन अब त है। सबैमा नयाँ भाइ बहिनी राखेर एक मानव सरकार बनाउने हो।
को नयाँ भाइ बहिनी आउँछन्? सबैले आफ्नो आफ्नै पार्टी खोलिसके, यहाँ कति धेरै पार्टी भइसके।
छ मैले देखेँ, उहाँलाई पनि भनेको छु। म फेरि उहाँहरूको फोन नम्बर लिएर फोन गरेर मैले मिटिङ बोलाउँछु। यहाँहरू जस्तो पत्रकार बन्धुहरू भाइहरूलाई पनि हजुरहरूलाई पनि बोलाउँछु, सबैजना पाल्नुहोस्, हेर्नुहोस्। मैले सबैलाई समेटेर लाने नै खोजेको, पुरानो मान्छेले मेरो हातको भोट पनि जाँदैन, मलाई पनि पर्दैन, मेरो चाहिँ परेवा चिन्ह हो है। म सबै यसैमा चाहिँ शान्तिको प्रतीक, अशान्ति भइराखेको छ, शान्तिको प्रतीक परेवा चिन्ह भएको राष्ट्रवादी एकता पार्टी हो। सबै नयाँ भाइ बहिनीहरूलाई चाहिँ यो भोट माग्ने हो मैले।
अब यो पार्टीले राजा माग्छ कि राष्ट्रपति माग्छ, के माग्छ?
होइन होइन, यो अहिले के को पति भएको त दलको पति भयो, देशको पति चाहिँ राजापति नै हो
भनेपछि राजावादी दल।
एकदम। राजावादी भन्नाले यो नेपाल राख्नुको लागि, नेपाली हुनुको लागि राज संस्था अनिवार्य छ।
अनि राजा माग्दै हुनुहुन्छ, राजाले चाहिँ यो देश बनाउँछौँ भन्नुहुन्छ, अनि यो राप्रपासँग मिल्न चाहिँ किन नसके?
ए भगवान्, राप्रपा भन्ने नि मेरो पार्टी भन्ने सबै एउटै हो होइन। अब दल त दर्ता गर्न परिहाल्यो, भुजा खानलाई भात, भात भनौँ, म चाहिँ भुजा भन्छु, भात खानलाई हजुरले खानलाई हजुरकै थालमा राख्ने, मैले खानलाई मेरो थालमा राख्ने, सबै खाने। भात खाने र देश चलाउने एउटै हुँदैन के। त्यो नामको लागि सबैजनाले आफ्नो आफ्नो दल दर्ता गर्नुभएको छ। अहिले पनि कति झन्डै 200 चान्चुन पुगिसक्यो दल माथि है, 200 चान्चुन पुगिसक्यो। पुग्दाखेरिमा हामी चुनावमा जाँदाखेरिमा चाहिँ हामी अहिले नयाँ भाइ बहिनीहरूलाई अगाडि लिएर जाने हो। यो देशलाई चाहिँ नेपाल बनाउने हो, नेपाली भएर बाँच्ने हो, अनि त्यहाँबाट आएर हिन्दू अधिराज्य राज संस्था पुनर्स्थापना गर्ने हो।
दुर्गा प्रसाईले राजा माग्ने, उता राप्रपा लिङ्गदेनले राजा माग्ने, तपाईँ राजा माग्ने, सबैले राजा माग्ने माग्ने, चुनावमा लड्ने, कोही न कोही हुने हो, यही हो।
होइन होइन, त्यो अब चाहिँ हेर्नु होला नि त, हिजो जे जस्तो भयो नि, हिजोका जनताहरूले भोट दिने जनताहरू त हुनुहुन्थ्यो नि त। अब यिनीहरूले केही गरेन, हामीले चाहिँ यो गर्छौँ त्यो गर्छौँ, राजाले चाहिँ सुनको थाला खाएको, सुनको खाटा सुतेको, सुनैको के के भनेर यिनीहरूले भनेको थियो, जे चाहिँ उहाँमाथि सङ्ग्रहालय बनायो नि नारायणी लिएर सङ्ग्रहालय बनाएपछि सबै देखायो नि राजा वीरेन्द्र कुन खाटमा सुकला हुने रहेछ, हजुर हामी कस्तो पलङमा सुत्ने रहेछ भन्ने कुरा।
ठिक छ, दल दर्ता गरिहाल्नुभयो। अब निर्वाचनमा होमिनु परेपछि केही न केही एउटा नीतिहरू त लिनु भएको छ होला होइन? कुनै एउटा घोषणापत्रहरू त बनाउन बाँकी नै छ। यद्यपि पनि केही नीतिहरू हुन्छ नि त, मलाई यो कारणले भोट दिने, मेरो पार्टी यो कारणले राप्रपा यो राजेन्द्र लिङ्गदेनको भन्दा बबाल पार्टी हो मेरो भनेर त जाने त एउटा केही न केही आधार होलान्। के के छन् त्यस्ता आधार, के के राख्नु भएको नीतिहरूमा के के छन्?
आधार भन्ने कुरा के छ भनेदेखि अब कोही उहाँ भ्रष्टाचार गर्यो भने आमाको रगत खाने भनेको छ, कसैले कसैले मेरो भ्रष्टाचार गर्नै नदिने, म चाहिँ यो गर्छु त्यो गर्छु भनेको छ। म चाहिँ त भ्रष्टाचार अब जुन चुनावमा उठेर सरकार बन्छ नि, भ्रष्टाचार गर्ने गरेर गयो भनेदेखि त्यो हातै काटिदिने हो, खुट्टै काटिदिने हो। भ्रष्टाचार गर्ने मेरो पार्टीमा भएका मान्छे अथवा चाहिँ कुनै पनि दलको जितेर आयो भनेदेखि त्यो भ्रष्टाचार गरेको थाहा पाएँ यति भनेदेखि मैले चाहिँ त्यही गर्ने हो, नियम कानुन त्यही नै हो, अन्याय पर्नेलाई न्याय दिलाउने हो है। अब यो भाइ बहिनीहरूलाई धेरै अन्याय भएको छ, उहाँहरू मृतकको चाहिँ परिवारलाई पनि कति अन्याय भइरहेछ, उहाँहरूलाई न्याय दिलाउने हो। अब उहाँ कति चाहिँ बेडमा सुतिराख्नु भएको छ, कतिले सिटामोल खान पाउनु भएको छैन, म चाहिँ त्यो बेडमा जान पाएको छैन, त्यो चाहिँ जो चाहिँ स्वर्गीय हुनुभयो भाइ बहिनीहरूको घरको परिवारमा जान पाएको छैन। यही चाहिँ मिडिया मार्फतै उहाँहरूलाई दिवंगत आत्माको चिर शान्ति गर्दै यो चाहिँ परिवारलाई।
ल आमा, अन्तिममा एमाले त 3 लिटरबाट सुरु गर्यो भन्छन्, अब तपाईँको फेरि आमाले कति लिटरबाट भन्लान् नि मान्छेले।
हजुर हजुर, लिटर भन्नाले मैले बुझिनँ।
एमाले त 3 लिटर बाँडिसक्यो अरे हिजो र्यालीको लागि, बुझ्नुभयो?
ए हाम्रो चाहिँ लिटरै छैन बाबु, म त हिँडेर मेरो चाहिँ 18वटा ट्रक जलाएको, मेरो कार जलाएको 46मा। मलाई चाहिँ मैती देवी मेरो घर, मैती देवी मन्दिरबाट घर जाँदाखेरिमा पेट्रोल राखेर जलाउनु खोजेको, सलाई नकोरेर मात्र म बाँचेकोमा है। अनि यहाँ अञ्चलाधीश अफिस जलाएको तपाईँलाई थाहा छ कि छैन, सुन्नु चाहिँ भयो होला, किताबमा पढ्नु भयो होला। त्यो जलाउने बेलामा पनि ए अस्ति मैती देवीमा जलाउनु खोजेको त्योमा समासम्म जलेन, त्यसलाई बालु फ्यालु भनेर 4जनाले दुईवटा खुट्टा दुईवटा हात चाहिँ समातेर फ्याल्नु खोज्दा फेरि त्यो मध्येबाट हजुर जस्तै भाइ एउटाले हाम्रो उमा दिदी भनेर कम्मरमा समातेर बाँचेको मान्छे हुँ म। त्यस्तो लिटर लिन पनि लिँदैन, दिँदा पनि दिँदैन, स्वतःस्फूर्तबाट हिँड्ने हो हामीहरू, जहाँ हिँडे पनि जसो गरे पनि।
यो ज्यान बुढेसकालमा पनि देशको लागि हो।
एकदमै नेपाल बचाउनु छ, नेपाली बन्नु छ, हिन्दू अधिराज्य र राज संस्था पुनर्स्थापना गर्नु छ,
हस् हस् आमा,
हस्
युवाहरूलाई राम्रो बनाउनु छ, विदेश गएका भाइ बहिनी सबै बाहिर यहाँ स्वदेशमा ल्याउने, स्वदेशमै कल कारखाना चाहिँ हामीले स्थापना गर्ने, उहाँ डलर हुन्छ, यहाँ नेपाली पैसा भए पनि डलरकै अनुसारले पैसा कमाउने गरेर हामी यहाँ चाहिँ
हस् हस्
ल हस् आमा,
सफल गर्छौँ। हस्,
हस् आमा, धन्यवाद।
शुभकामना धेरै धेरै।
धेरै धेरै धन्यवाद।
दुई तिहाई चाहिँ ल्याउनुपर्छ।
हस्, धन्यवाद, एकदमै एकदमै हस्, धन्यवाद।
हस्।